स्थानीय उपनिर्वाचनको 41 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। माओवादी हौसियो, कांग्रेस सीमित रह्यो, एमाले खुम्चियो, राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोल्यो, राप्रपा हरायो। कहाँ कसले जिते, कसले कति मतले हारे त आउनुहोस् छोटकरीमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा अहिले सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडा अध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। निर्वाचन आयोगका अनुसार नगरपालिका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिका अध्यक्ष दुईजना, उपाध्यक्ष चारजना तथा वडा अध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वारहरू थिए। मत परिणाम अनुसार काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल गरेको छ। यसैगरी एमाले एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे तापनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। किर्तिपुर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिवशरण महर्जन 4555 मत प्राप्त गरेका थिए। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका सुरेन्द्र मानन्धरले 4327 र राष्ट्रिय स्वतन्त्र पार्टीका राजमान महर्जनले 2036 मत प्राप्त गरे। यसरी मत परिणाम हेर्ने हो भने यो स्थानीय उपनिर्वाचनमा काङ्ग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो स्थानमा झरेको छ। यो उपनिर्वाचनमा सबैभन्दा धेरै फाइदा नेकपा माओवादीलाई भएको छ। एमाले काङ्ग्रेसको गठबन्धनलाई समेत तोडेर अझ कुनै कुनै ठाउँमा त एमाले काङ्ग्रेसको अखडा मानिएको गढलाई नै तोडेर नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ। काङ्ग्रेसले पहिले पहिले जितेका कुनै कुनै ठाउँहरूमा अझै हात धुनु परेको छ भने एमालेका धेरैजसो गढ र अखडाहरू भत्किसकेका छन्। यस्तै योभन्दा पहिले हुम्लाको सर्केघाट गाउँपालिका पनि चर्चाको विषय बनेको थियो, किनभने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई अपहरण गरेको भन्ने खबर बाहिरिएको थियो। सुनौ हुम्लाको सर्केघाट गाउँपालिकाको मतगणना के हुँदैछ र त्यहाँ कसले जितेको छ। दर्शकवृन्द, हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमल्सिना विजयी भएकी छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सविता बुढालाई पछि पार्दै माओवादी केन्द्रका उम्मेद्वार तिमल्सिनाले 43 मत अन्तरले विजयी प्राप्त भएकी छन्। सर्केघाटमा 6810 मतदाता रहेका मध्ये 4524 मत खसेको थियो। तिमल्सिनाले 1630 मत ल्याएर विजय हासिल गरेकी हुन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी सविता बुढाले 1594 मत प्राप्त गरिन्।